फेरि तपाईको माझमा आएको छु एउटा नयाँ भिडियो लिएर, the tricks हो हैन एरिथमेटिकको। र यस्तै तपाईले थुप्रै हाम्रो ट्रिक्सहरू पाउने हुनेछ। त्यसको लागि तपाईले सिर्फ के गर्नुपर्ने हुन्छ भने हाम्रो जुन लाइक एन्ड सेयर र सब्स्क्राइब गरेर सहयोग गरिदिनु भयो भने हुन्छ। अब म आज तपाईलाई एउटा नयाँ ट्रिक्स के लिएर गइरहेको छु भने कोही पनि डिभाइड गर्दाखेरि जो सिङ्गल डिजिट 9 हो या डबल डिजिट 999 या ट्रिपल डिजिट 999 बाट एउटा सिम्पल वेमा हामी कसरी डिभाइड गर्ने त्यसको हामी ट्रिक्स लिएर आएको छौँ। जस्तो मानौँ एउटा क्वेसन छ 1 1 1 1 2 सपोज है, र यो डिभाइडेड बाई 9 छ। यस्तो हुँदा चाहिँ के गर्ने त, कसरी यसलाई सल्भ गर्ने? यसको लागि सिम्पल वे के हो भने पहिले के हुन्छ डिजिटलाई हामी तल लेख्छौँ। जस्तो 1 1 1 1 2 लेख्यौँ। अब हेर्नुहोस्, अब के गर्नुपर्छ भने पहिलोको सेम टु सेम तल हाल्नुपर्छ। जस्तो यो अब के गर्ने भने अर्को भने योलाई अर्को जुन यता डिजिट छ त्यसमा प्लस गर्ने, मिन्स 1 प्लस 1 इक्वल टु 2 हुन्छ। हो, त्यस्तै नेक्स्ट डिजिट पनि यसरी नै हामीले यसरी प्लस गऱ्यो भने 3 हुन्छ भने यसलाई फेरि प्लस गऱ्यो भने 4 हुन्छ भने यसमा फेरि प्लस गऱ्यो भने चाहिँ 6 हुन्छ। सिम्पल वे हो। अब यस्तो आइसकेपछि हामीले के गर्नुपर्छ भने यो लास्ट डिजिट हो त्यो चिज रिमाइन्डर हुन्छ भने यहाँ चाहिँ कोसेन्ट हुन्छ। यसको एन्सर कोसेन्ट भनेको 1 2 3 4 हुन्छ भने रिमाइन्डर भनेको 6 हुन्छ। गर्नुभयो भने यो सिङ्गल डिजिटहरू जति पनि हुन्छ त्यो 9बाट डिभाइड गर्दा मजाले सकिन्छ। त्यस्तै अर्को क्वेसन म लिन्छु। जस्तो सपोज 2 1 1 0 6 4 डिभाइडेड बाई 9 छ, यो अलिकति ठुलो छ हैन। अब यस्तो गर्दा चाहिँ के गर्ने त, सेम हामीले अघिको जस्तो हामी डिजिट कपी गर्ने 2 1 1 0 6 4। मैले पहिले भनेको थिएँ first digit same to same सार्ने, मिन्स 2 को हामी 2 सार्छौँ भने 2 प्लस 1 3 हुन्छ, 3 प्लस 1 4 हुन्छ, 4 प्लस 0 4 हुन्छ र 4 प्लस 6 10 हुन्छ। यहाँ हेर्नुहोस् डबल डिजिट हुन्छ है। अब 10 प्लस 4 14 हुन्छ। यस्तो आउँदाखेरि याद गर्नु के भन्दाखेरि 9 देखि जब ठुलो डिजिट आउँछ भने हामी त्यसलाई के गर्नुपर्छ भने कतिवटा 9 छ त 14, 14मा 9 हेर्दाखेरि एउटा 9 छ भने हामी प्लस 1 गर्नुपर्छ। यहाँ अलिकति ट्रिकी छ भने यहाँ 15 हुन्छ। हेर्नुहोस्, अब यो आइसकेपछि कस्तो भने जहिले पनि जोड गर्दाखेरि के हुन्छ भन्दाखेरि यो डबल डिजिट भयो भने त भएन, नहुँदाखेरि के गर्ने यसलाई क्यारी ओभर गर्नुपर्छ। भन्दाखेरि यसको 5 भयो, यो 1 हैन यता जाँदाखेरि 11 भयो, किन 1 र 1 गर्दा 11 हुन्छ, 11 को 1 लेखेँ, फेरि यहाँ 1 यहाँ रह्यो, 4 प्लस 1 5 हुन्छ, फेरि यहाँ छैन 4 हुन्छ, यहाँ 3 हुन्छ, 2 हुन्छ। अब यसमा चाहिँ यो रिमाइन्डर हुन्छ लास्ट मिन्स कोसेन्ट यसको एन्सर कति हुन्छ भने 2 3 4 5 1 र रिमाइन्डर भनेको 5 हुन्छ। हेर्नुहोस् त, यो तरिकाले तपाईँ जति पनि गर्नुहुन्छ डिभाइडहरू त्यो सबै राम्रो हुँदै जान्छ हैन। त्यस्तै अब हामी अर्को क्वेसन लिएर आउँछौँ 2 1 1 0 9 divided by 9। Same question छ अघिको जस्तै हैन। यहाँ हेर्नुहोस् 2 को फेरि हामी सेम लेख्ने हो पहिला, त 2 1 1 0 9। अब यसमा म अघि पनि के भनेको थिएँ भने हामी जहिले पनि नम्बर सेम सार्ने, त 2 को 2 हुन्छ भने 2 प्लस 1 3 हुन्छ, 3 प्लस 1 4 हुन्छ, 4 0 4 हुन्छ र 4 र 9 तपाईँलाई थाहा छ 13 हुन्छ। यो डबल डिजिट आएपछि के गर्ने भन्दाखेरि 9 देखि ठुलो हुँदाखेरि यसमा प्लस 1 गर्ने भन्दा यहाँ 14 हुन्छ। अब यसलाई क्यारी ओभर गर्नुपर्छ, डबल डिजिट हामी लेख्नु पाउँदैनौँ। नलेख्दाखेरि 4 को 4 भयो हैन, यहाँ 1 क्यारी ओभर भएपछि यहाँ 5 हुन्छ हैन, अनि 5 भएपछि यहाँ त 4 हुन्छ, 3 हुन्छ, 2 हुन्छ, यो लास्टको चाहिँ रिमाइन्डर हुन्छ। मिन्स कोसेन्ट यसको 2 3 4 5 भयो भने रिमाइन्डर यसको 4 हुन्छ। हेर्नुहोस् त कति सजिलो छ। तर यसको लागि तपाईँलाई प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस जति गर्नुभयो भने त्यति राम्रो हुँदै जान्छ। त्यस्तै म अर्को एउटा क्वेसन ल्याएको छु, किनभने त सानो सानो त सजिलो छ, ठुलो हुँदा चाहिँ के गर्ने भन्दाखेरि एउटा क्वेसन हुनसक्छ। जस्तो 4 0 6 हैन 9 2 3 सपोज छ, यो ठुलो नम्बर छ सपोज है। हेर्नुहोस्, अब यस्तो हुँदा चाहिँ के गर्ने त, सिम्पल वे हो। हेर्नुहोस्, 4 को हामी 4 सार्छौँ, 4 र 0 4 हुन्छ, 4 र 6 10 हुन्छ, यहाँ डबल डिजिट आयो हैन।
सोचे। अनि 10 प्लस 9 तपाईँको 19 हुन्छ हैन, 19 प्लस 2 21 हुन्छ, 21 प्लस 3 24 हुन्छ। यहाँ हेर्नुहोस्, यो चाहिँ डिजिट भयो। अब यहाँ लास्टको डिजिटमा खालि यो याद गर्नुपर्छ, 9 कतिवटा छ त 24मा? तपाईँलाई थाहा छ 94 होइन, 93 जा 27 छ, 92 जा 18 हुन्छ भने यसमै दुईवटा 9 रहेछ। अब हेर्नुहोस् यो के भयो, 24 प्लस 2 26 भयो। अब यसको एन्सर लेख्दाखेरि हामी क्यारी ओभर गर्नुपर्छ। क्यारी ओभर भनेको 6को हामी 6 सारे, यो 2 रिमाइन्डर भयो, यो 2लाई हामी प्लस 2 यहाँ गर्छौँ भने 23 भयो। 23को फेरि 3 लेख्यो भने 2 यहाँ आउँछ। अब 21 भयो, 21को 1 भयो भने यहाँ फेरि 2 हुन्छ, यहाँ 12को 2 हुन्छ, 1 बच्यो, 1 यहाँ हुन्छ, 1को 5 लेख्ने, 4 लेख्ने, यो डिजिट निस्क्यो। अब यसमा लास्ट चाहिँ यो रिमाइन्डर हुन्छ भनेपछि यसको क्वोसेन्ट के भयो भने 4 5 2 1 3 भयो भने रिमाइन्डर यसको 6 हुन्छ। हेर्नुहोस् त, यो तरिकाले तपाईँले गर्दै जानुभयो भने अझ राम्रो हुँदै जान्छ। त्यस्तै सपोज यो त सिङ्गल डिजिटको सिकेँ, अब डबल डिजिटको के गर्ने? कहिलेकाहीँ के हुन्छ भने डबल डिजिट हुन्छ, जस्तो 4 5 1 6 7 छ डिभाइडेड बाई 99 डबल डिजिट। यस्तो हुँदाखेरि के गर्ने भने राइट साइडबाट हामीले डबल डिजिटहरू छान्नुपर्छ। जस्तो यहाँ 67 4 51 4। अब यो हुँदाखेरि यसमा सेम अघिको तरिकाले के हुन्छ, प्लस गर्दै जान्छौँ। मिन्स 4को हामी 4 लेख्छौँ, 4 प्लस 51 मिन्स यसलाई 55 हुन्छ, होइन? अनि 55 प्लस 67 गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, यो 5 7 कति भयो भन्दाखेरि 5 र 7 12 हुन्छ, 2 हुन्छ, 1 भयो, 1 र 6 1 7 5 12 हुन्छ। अब 1 2 2मा कतिवटा 9 छ भने एउटा 9 छ है, त्यसले 99 भनेपछि यहाँ भने यसलाई हामी 1 2 3 लेख्ने। यो डबल डिजिट हो भने यसमा के गर्नुपर्छ भने क्यारी डबल गर्दाखेरि फर्स्टको हामी चाहिँ कसो भने यो लास्टको यो डिजिट छोडिदिने, भएपछि 1 रह्यो, यो 1लाई हामी यसमा सार्ने हो। मिन्स यसलाई हामी 4 5 6 है 2 3 लेख्न सक्छौँ। यसको 4 5 6 हुन्छ भने रिमाइन्डर यसको 23 हुन्छ। हेर्नुहोस् त, यो तरिकाले कस्तो सजिलो छ। तर यसमा चाहिँ के चाहिन्छ भने तपाईँहरूलाई प्र्याक्टिस चाहिन्छ। तपाईँ जति प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति अझ राम्रो हुँदै जान्छ। यस्तै अझ हामीले अझ ठुलो गर्न सक्छौँ, 99, 999, 49 तरिकाले हामी डिभाइड गर्नु। आज म फेरि तपाईँलाई एउटा उदाहरण दिन गइरहेको छु, त्यो भनेको के हुन्छ भने 999को चाहिँ कसरी गर्ने। 999को लागि के गर्ने भन्दाखेरि हामी सिम्पल तरिकाहरू हुन्छ। जस्तो सपोज होइन 1 2 3 1 6 8 डिभाइडेड बाई 9 9 9 छ सपोज। अब यो गर्दाखेरि के भने म अघि पनि भन्छु, जतिवटा डिजिट छ त्यति त्यति नम्बर यहाँ छुटाउने। अब यो छुटाउँदा के भयो भने यसको हेर्नुहोस् त 1 2 3 भयो भन्दाखेरि यसले यसमा थप्दाखेरि के हुन्छ भने 6 8 प्लस 3 20 11 हुन्छ, 1 भयो, 1 भयो 6 1 7 2 9 होइन 1 र 1 2 2 9। अब यस्तो आइसकेपछि लास्टको 3 डिजिट हो, यो चाहिँ कस्तो हुन्छ रिमाइन्डर हुन्छ भने यसको क्वोसेन्ट भनेको 1 2 3 भयो भने रिमाइन्डर यसको 2 9 1 भयो। हेर्नुहोस् कति सजिलो छ। तपाईँले यही डिभाइड गरेको भए चाहिँ कस्तो राम्रो हुन्छ। यस्तै अरू सपोज मान्नु यसैले 3 1 2 5 2 5 6 छ डिभाइडेड बाई 9 9 9 छ। यस्तो हुँदाखेरि के हो भने 3 डिजिट गर्ने भनेपछि यसको पहिलो सिङ्गल डिजिट हो भने 3 लेख्ने भन्दाखेरि यसलाई यसमा थप्दाखेरि 1 2 8 हुन्छ है। अनि यसलाई फेरि यसमा थप्दाखेरि 8 6 2 14 1 5 1 6 2 6 2 8 अनि 1 2 1 3। अब यो नम्बर आयो। अब लास्टको 3 चाहिँ के हुन्छ रिमाइन्डर हुन्छ भने यसको क्वोसेन्ट भनेको कति भयो भन्दा 3 1 2 8 र यसको रिमाइन्डर भनेको 3। क्या सजिलो छ हो। यो तरिकाले तपाईँ जति गर्दै गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले म्याथमा सजिलो हुँदै जान्छ र तपाईँले जति प्र्याक्टिस गर्नुभयो त्यति राम्रो हुनुहुन्छ। बस तपाईँहरूले हामीले यति हेल्प के गर्नु पर्यो भने हाम्रो जुन च्यानल छ होइन टिम 360 यो च्यानल जुन छ त्यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, लाइक सेयर होइन र सब्सक्राइब गरिदिएर हाम्रो होइन हेल्प गरिदिनु हुन अनुरोध गर्दछु। साथै केही जरुरी पऱ्यो भने हाम्रो जुन।
त्यसमा डाइरेक्ट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, होइन? हामी त्यसलाई कोसिस गर्नेछौँ तपाईँको समस्या समाधान गर्ने। धन्यवाद।
मद्दत गर्नेछौँ।
हाम्रो सेवाहरू DMIT test, mid brain activation course, bridge course, Vedic math tuition classes.
सम्पर्क
Team 360 multiple training centre, Dharan 12, Mahendra Path.
सम्पर्क नम्बर 9810406877, 9804075821।